नेपालीको वैदेशिक हस्तक्षेप के, आज म यो विषयमा चर्चा गर्छु। पछिल्लो समय खास गरी सरकारले अब मन्त्रीमण्डललाई विस्तार गर्दाखेरि टासी लान्जमलाई त्यहाँ थप्ने भन्ने समाचार आए पछाडि जुन बहस एउटा सुरु भएको छ नेपाली नागरिकताबारे, नेपाली राष्ट्रियताबारे, नेपालको राष्ट्रवादबारे, त्यसमा मैले हिजो एउटा लामो स्ट्याटस लेखेको थिएँ फेसबुकमा। त्यहाँ छुटाउनु भएको छ भने कृपया पढ्नुहोला, म यहाँ स्क्रिनसट राखिदिन्छु, त्यो एकदमै महत्त्वपूर्ण छ। त्यहाँ लेखेको कुरा म दोहोऱ्याउन चाहिँ दोहोऱ्याउन्न, किनभने त्यो पढिसक्नु भएको साथीहरूलाई बोर हुन्छ। र त्यसमा खास गरिकन एउटा मैले किस्सा राखेको छु, सेफोक सुन्डु ताल जाँदाखेरि आफैले भोगेको। अनि त्यसमा आज अलिकति इलाबोरेट गरेर हाम्रो समयका सर्वाधिक महत्त्वपूर्ण जुन मुद्दाहरू हुन्, नेपालीत्व, नेपालीपन, नेपाली राष्ट्रियता चाहिँ यो बदलिँदै गरेको समयमा चाहिँ यसलाई हामीले चाहिँ कसरी परिभाषित गर्दै जाने र यो देशमा बाहिरी शक्तिहरूले जति चलखेल गर्छन्, हस्तक्षेप गर्ने प्रयास गर्छन्, त्यसलाई कसरी लिने, कसरी प्रतिकार गर्ने र उनीहरूको स्वार्थको चाहिँ कसरी प्रतिवाद गर्ने, हाम्रो स्वार्थलाई कसरी स्थापित गर्ने र नेपाल जस्तो एकदम के अरे संवेदनशील भूराजनीतिक संवेदनशीलता भएको देशमा चाहिँ यो वैदेशिक सम्बन्धको सन्तुलन कसरी मिलाउने भन्ने विषयलाई छोएर म आज चर्चा गर्छु। त्यसको लागि सुरुमा म एउटा किस्सा भन्छु तपाईँहरूलाई। यो कहिले भन्दा केही वर्ष अगाडिको कुरा हो, जतिखेर गृहमन्त्रीबाट नारायण काजी श्रेष्ठ जाँदै हुनुहुन्थ्यो, रवि लामिछानेजी आउँदै हुनुहुन्थ्यो। यो सायद रविजी दोस्रोचोटि गृहमन्त्री भएर आउँदाको कुरा जस्तो लाग्छ। यो मैले कान्तिपुरमा पढेको समाचार थियो, मैले त्यसको फोटो खिचेर पनि राखेको थिएँ, भेटियो भने म अहिले यहाँ राखिदिउँला, नभेटिनु पनि सक्छ, होइन भने म तपाईँलाई के अरे स्मरण गरेर त्यो प्रकरण भन्छु है। नारायण काजीजी गृहमन्त्री भएको बेलामा तिब्बतबाट कुनै एकजना मान्छे भागेर नेपाल प्रवेश गरे है। भागेर नेपाल प्रवेश गरे पछाडि उनीहरूलाई चाहिँ मानवीय हिसाबले शरण दिने तर राजनीतिक गतिविधि गर्न नदिने, हाम्रो एकछिनप्रतिको प्रतिबद्धताको कारणले नेपालको एकदम घोषित नीति त्यो छ है। त्यो भनेको आज होइन, दशकौँ दशकदेखि लगभग लगभग दलाई लामा तिब्बतबाट भागेर भारत गएदेखि नै नेपालको घोषित नीति त्यो हो। तर व्यवहारतः चाहिँ के हुने गरेको छ भने कुनै तिब्बती नागरिकहरू त्यहाँबाट भागेर नेपाल आयो भने तिनलाई च्यापचुप समाउने अनि चिनको सिमानामा लगेर चिनको पुलिसलाई बुझाउने त्यो अभ्यास निकै लामो समयदेखि छ। सबैलाई चाहिँ त्यो गर्दैन, कतिजना चाहिँ नेपालमा आएर शरण लिएर बसेकाहरू पनि छन्, उनीहरूका सानसाना बस्तीहरू पनि पोखरा लगायत केही ठाउँहरूमा छन्, तर उनीहरूको एकदमै ठुलो सङ्ख्या चाहिँ नेपालमा आयो भने यहाँबाट चाहिँ धर्मशालातिर जान्छन् भारतमा। अनि तर समातेर त्यहीँ लगेर चाहिँ चिनलाई बुझाउने अभ्यास पनि प्रशस्तै छ। त्यो समाचारमा चाहिँ के थियो भने तिब्बती शरणार्थी एकजनालाई पक्रन चाहिँ पक्रियो, तर उसलाई चिनलाई लगेर बुझाउन नभ्याउँदै अगाडिको सरकारमा फेरबदल भएर नारायण काजीजीको गृहमन्त्री पद फुस्क्यो। फुस्के पछाडि रवि लामिछानेजी आउनुभयो। रविजी आए पछाडि पनि प्रहरी संयन्त्रले चाहिँ लगभग लगेर उनलाई बुझाउने अवस्था थियो, तर रविजीले हस्तक्षेप गरेर ए हाम्रो घोषित नीति यस्तो छ त, हामीले कहाँ त्यस्तो गरेर हुन्छ भनेर हस्तक्षेप गरे पछाडि अनि उनलाई उता सुपुर्दगी गर्नबाट रोकिएको, सुपुर्दगी पनि होइन, लेनदेन समातेर उता बुझाउने। अनि त्यस पछाडि उनी यहीँ भएको, सम्भवतः त्यस पछाडि उनी भारत गए अथवा यहीँ छन्, त्यो चाहिँ त्यस पछाडिको कुरा चाहिँ मलाई थाहा छैन, तर त्यो रोकिएको थियो। त्यो घटना चाहिँ झट्ट हेर्दा केही पनि होइन, कान्तिपुरको पनि भित्र एउटा सानो समाचार थियो, तर नि नेपालीको रूपमा हामी को हौँ, हाम्रो विदेश नीति के हुने र हाम्रो मानवता के हुने, हामी मान्छे हुने कि नहुने भन्ने कुरामा चाहिँ त्यसको एकदमै ठुलो अर्थ छ जस्तो मलाई लाग्छ। त्यो किनभने त्यतिखेरको गृहमन्त्री नारायण काजी श्रेष्ठको पार्टी माओवादी लगायत नेपालका धेरै कम्युनिस्ट पार्टीहरूलाई के लाग्छ भने नेपालको राष्ट्रिय स्वार्थ, हाम्रो राष्ट्रियता, हाम्रो राष्ट्रवाद, हाम्रो देशभक्ति भनेको चिनिया कम्युनिस्ट पार्टीको अगाडि लम्पसार परेर अनि अब पैताला चाट्ने नै त नभनौँ, अब नदेखेको कुरा होइन भने उसले जति माग्छ त्योभन्दा धेरै दिएर उसलाई चाहिँ एकदम प्रभुलाई जस्तो खुसी पार्न सक्यो भने बल्ल हामी राष्ट्रवादी हुन्छौँ, हाम्रो राष्ट्रिय स्वार्थ चाहिँ कायम रहन्छ एकपट्टि, अर्कोपट्टि चाहिँ होइन भने बर्बाद पर्छ, सिद्धिन्छ। हामीले चाहिँ तिब्बतको कुरालाई लिएर चाहिँ चिनलाई चिडाउने भने तिब्बतको एकजना मान्छेलाई पनि शरण दियो भने चाहिँ बरु हामी चाहिँ आफ्नो मानवता हराएर हामी मान्छे नै नबन्न तयार हुनुपर्छ। अनि तर चिनिया कम्युनिस्ट पार्टीको चाहिँ त्यस खालको सेवा गर्नुपर्छ भन्ने चाहिँ एकदमै बलियो छ है। त्यो चाहिँ उनीहरूले भाषामा बोल्न पनि पर्दैन क्या, त्यो भित्र प्रकृतिदेखि नै आउँछ उनीहरूको। त्यो भनेको ठ्याक्कै त्यो नारायण काजीले पालामा जे गर्न लागेको थियो नेपाल प्रहरीले, अनि त्यस पछाडि अर्को जुन त्यो बर्बाद भएर चाहिँ सिद्धिहाल्छ, हाम्रो नेपालको अस्तित्व नै सिद्धिन्छ एक दुईवटा तिब्बतीलाई शरणार्थी दियो भने भन्ने जुन भ्रम छ, यो चाहिँ कम्युनिस्टहरूको पनि छ, ज्ञानेन्द्र शाहीवादीहरूको पनि छ। ज्ञानेन्द्र शाहजीले त अब पूर्व राजा भनिसक्नुभयो आफूलाई, तर ज्ञानेन्द्र शाहीवादी हामी उग्र राष्ट्रवादीहरू हौ भन्नेहरूको चाहिँ उत्तिकै अथवा त्योभन्दा बढी इन्टेन्सिटीमा छ। नेपालको उग्र वाम र उग्र दक्षिण चाहिँ भेटिने केही पोइन्टहरू छन् क्या यहाँनिर, उनीहरू एक ठाउँमा उभिने। अनि त्यो मलाई किन पनि एकदम इलस्ट्रेटिभ लागेको भने, जस्तो त्यतिखेर चिनको पुलिसलाई लगेर बुझाइदिन्थ्यो भने बुझाइदियो, त्यही भएर हाम्रो नेपाल बबाल भयो, हाम्रो सुरक्षित भयो भनेर उनीहरूले झ्याली पिट्न पाउँथे। त्यसले के प्रमाणित गर्यो भने ए बाबा, हामी अलिकति मानवता देखाउँदा, अलिकति चाहिँ एउटा मान्छेलाई शरण दिँदैमा देश त ध्वस्त धराशायी नहुँदो रहेछ त, चिनले हस्तक्षेप गरेर हामीलाई लिएर जान खोज्दो रहेनछ, सबै सहयोग बन्द गर्दो रहेनछ, सम्बन्ध नबिग्रिँदो रहेछ। त्यसो हुँदा चाहिँ त्यो मानवता भन्ने पनि कुनै कुरा हुन्छ। त्यसको आधारमा नेपालले उहिलेदेखि तिब्बतबाट भागेर आउने मान्छेलाई ट्रान्जिट गरेर धर्मशालासम्म जान दिएको हो भने थप एकजना दुईजना आएर भारत गएर अथवा यहीँ बसेर के हुन्छ, जबकि तिनीहरूलाई चाहिँ लग्यो भने चिनिया के अरे भाग्न खोजेकाहरूलाई चिनको सरकारले के गर्छ भन्ने त सबैलाई थाहा छ है। तर अब त्यही हो त नि, जब मानवता भन्ने कुरा दोस्रो तेस्रो प्राथमिकतामा पुग्छ अथवा मर्छ र मान्छेले जब भूराजनीतिलाई सबै कुरा ठान्न थाल्छ, त्यस पछाडि हामी त्यस्तो विडम्बनापूर्ण अवस्थामा पुग्छौँ। तपाईँहरूले एकचोटि ज्ञानेन्द्र शाहीको स्ट्याटस हेर्नुहोस्, पढ्नु भएको छैन भने म यहाँ स्क्रिनमा पनि राखिदिन्छु टासी लान्जमको बारेमा। त्यो हेर्नुभयो भने उनले के लेख्नु भएका छन् थाहा छ? के अरे उनका बाआमा तिब्बतबाट दलाई लामासँगै भागेर आएका हुन् रे, अनि त्यस पछाडि हुम्लामा आएर नक्कली नागरिकता लिएर बसेका हुन् रे है। उसको कुरा, ज्ञानेन्द्र शाहीको कुरा। त्यसले गर्दाखेरि नेपालको सार्वभौम सत्ता अखण्डता सबैमा चाहिँ के हुन्छ, चाहिँ धराशायी हुन्छ अरे उनलाई मन्त्री बनायो भने है। त्यस पछाडि यसको विषयमा चलेको अरू त थुप्रै विषयहरू तपाईँले सुनिहाल्नु भएको छ। अब विडम्बना चाहिँ के भयो भने ज्ञानेन्द्र शाहीले त्यति लेखिदियो भने पुग्यो, उसले प्रमाणित केही पनि गर्नै परेन। किन परेन भने मान्छेले त पत्ताउन त पहिले तयार भएर बसेको छ नि त। किनभने नेपाली राष्ट्रवाद भनेको चाहिँ चिनको सेवा अथवा भारतको सेवा भन्ने त के अरे यो खाँदी खाँदी हाम्रो दिमागमा भरिदिएको छ नि त। त्यसको अर्को अब यो ज्ञानेन्द्र शाहीकै कुरा गरौँ। मैले यो वैदेशिक सम्बन्ध र अनि त्यस पछाडि नेपालको भूराजनीतिक संवेदनशीलता भन्छ नि, त्यो कुरालाई पनि अलिकति छुन खोज्दैछु। टासी लान्जम नेपाली नागरिकतालाई झुटमुटको तिब्बती शरणार्थी भागेर आएको भनेर ज्ञानेन्द्र शाहीले लेख्यो, तर ऊ लगायत उसको राजनीतिक शक्तिले ज्ञानेन्द्र शाहलाई कहाँबाट पोखराबाट काठमाडौँ आउने बेला हो कि कतिखेर एकचोटि स्वागत गर्न सडकमा र्याली लिँदाखेरि चाहिँ भारतको उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथको पुरा यत्रो फोटो बनाएर मजाले सडकमा परेड गरेर लिएर हिँडिराखेको थियो है। नेपालको पूर्व राजा भइसके पछाडि ज्ञानेन्द्र शाहले योगी आदित्यनाथलाई कतिचोटि भेटेका छन्, दिल्लीमा गएर बीजेपीका अरू नेतालाई कति भेटेका छन्, अरू राजनीतिज्ञहरूलाई कतिचोटि भेटेका छन् है। र अनि त्यस पछाडि यिनीहरूको जुन यो नेपालमा हिन्दू राष्ट्र फर्काउन भनेर जुन यिनीहरूले लागिराखेका छन् विभिन्न किसिमका शक्तिहरू, त्यो मध्ये के अरे एउटा संस्था छ हिन्दू स्वयंसेवक सङ्घ भन्ने है। त्यो भनेको राष्ट्रिय स्वयंसेवक सङ्घ नै हो। प्रमाण चाहिन्छ भने म तपाईँलाई एउटा क्लिप देखाइदिन्छु, त्यसको जनकपुर प्रमुखले एउटा भिडियोमा स्वीकार गरेका छन्।
पशुपति शिक्षा मंदिर हमारा यहाँ वीरगंज में है, परवानीपुर में है और जगह जगह पर पशुपति शिक्षा मंदिर है। भारत में शिशु मंदिर का नाम से चलता है तो यहाँ पशुपति शिक्षा मंदिर का नाम से चलता है।
आप प्रेरणा इनसे लेते हैं, डॉक्टर केशव बलराम हेडगेवार जी से और गोलवलकर जी से, मतलब प्रेरणा के स्रोत आपके भी यही हैं।
अब हमारे संघ का मैं स्वयंसेवक हूँ।
आप स्वयंसेवक हैं या किसी पद पे हैं?
हाँ, संघ का मेरा दायित्व भी है, लेकिन मैं हर दायित्वधारी संघ का कार्यकर्ता ही होता है, स्वयंसेवक ही होता है।
आप
अनि त्यसमा चाहिँ म सङ्घका कार्यकर्ता हुँ भनेर उनले स्वीकार्छन् कि उताको चाहिँ राष्ट्रिय स्वयंसेवक सङ्घ र यहाँको हिन्दू स्वयंसेवक सङ्घ भनेको एउटै कुरा हो है। त्यो राष्ट्रिय स्वयंसेवक सङ्घ भनेको चाहिँ भारतमा अखण्ड भारत गरेर नेपाल भुटानदेखि अफगानिस्तानसम्म एउटै भारत बनाउनु पर्छ भन्ने विचार बोक्ने संस्था हो। त्यो संस्थाको रजगज भएको देश भारतमा आज त्यहाँको संसद भवनमा नेपाललाई समेत, नेपालको समेत ठुलो भूभागलाई समेटेर अखण्ड भारत के अरे यो लुम्बिनीलाई पनि उतै मिसाएर त्यो बनाएर उनीहरूले म्युरल प्लाक बनाएर राखेका छन् है। त्यस पछाडि नेपालमा ज्ञानेन्द्र शाहलाई राजा बनाएर फर्काउन पर्छ भन्ने अभियानमा सबैभन्दा निर्णायक भूमिका कुनै संस्थाको छ भने त्यो आरएसएसको छ, एचएसएसको छ। त्यस पछाडि एक किसिमले भारतमा आरएसएसको बीजेपी भनेको जस्तै नेपालमा पनि उनीहरूकै पोलिटिकल फ्रन्ट राप्रपा हो है। अब हेर्नुहोस् है यो देशको विडम्बना। त्यस्तो राजनीतिक कार्यकर्ता जसको चाहिँ सङ्गठनले, जसको मातृ सङ्गठन भन्यो, त्यसले चाहिँ नेपाललाई अखण्ड भारतको एउटा हिस्सा बनाउने परिकल्पना गर्छ अथवा अखण्ड भारतको हिस्सा देख्छ, ऊ चाहिँ यो देशमा उग्रै राष्ट्रवादी भयो है। हाम्रो राष्ट्रवादको विरोधाभास म तपाईँहरूलाई सुनाइरहेको छु के। अनि त्यस पछाडि तर यो देशमा हुम्ला जस्तो ठाउँबाट आएर जलवायु सङ्कट जस्ता मुद्दा उठाउने, पर्यावरणको मुद्दा उठाउने, हाम्रो अस्तित्वका मुद्दाहरू है यस्तै भइराख्ने, हाम्रो हिमालको के हुन्छ, हाम्रो हिमाली भूगोलको के हुन्छ, त्यहाँको जनसङ्ख्याको के हुन्छ, हाम्रो देशको के हुन्छ, यो देशको भविष्य के हुन्छ भन्ने कुरा चाहिँ अध्ययन गरेर त्यस पछाडि संसारभरिबाट सिकेर अनि त्यस पछाडि त्यही मुद्दामा, त्यस्तो ग्राउन्डको मुद्दामा काम गर्ने मान्छे चाहिँ राष्ट्रघाती भयो। त्यसको ऊ चाहिँ मन्त्री भयो भने सार्वभौम सत्तै सम्पन्न के अरे सिद्धिने भयो, हाम्रो देशको अखण्डतामै आँच आउने भयो। तर आफ्नो देशलाई खण्डित पारेर अथवा सकेर अर्को देशको अखण्डता बनाउनेको लागि लड्ने, उसको चाहिँ फोटो ल्याएर सडकमा प्रदर्शन गर्ने, उसको लागि काम गर्ने मान्छे चाहिँ यहाँ एकदमै राष्ट्रभक्त भयो है। यी दुईटा भनेका चाहिँ कस्ता शक्ति हुन् भने एउटाको लोयल्टी चाहिँ नेपालप्रतिभन्दा चिनिया कम्युनिस्ट पार्टीपट्टि बढी छ है। त्यो भनेको माओवादी लगायतका उग्र वामपन्थी कित्ताका पार्टी र शक्तिहरू है, जसले चाहिँ नेपालमा जुनसुकै मूल्यमा पनि नेपाली मर्नु परे पनि चिनिया कम्युनिस्ट पार्टीको चाहिँ हित हुनुपर्छ, चिनको हित हुनुपर्छ, अथवा उसले दमन गरेर चाहिँ अचाक्ली भएर तिब्बतबाट भागेर एकजना पनि मान्छे आउँछ भने चाहिँ उसलाई बरु उहाँ लगेर बेपत्ता गर्न, अपहरण गर्न, मार्नको लागि चिनको सत्तालाई बुझाइदिनुपर्छ, तर उसलाई यहाँ जिउँदो बाँच्न दिनु हुँदैन, सास फेर्न दिनु हुँदैन भन्ने एउटा उग्रवादी चाहिँ र राष्ट्रवादीहरू छन् नेपालमा है, जसको लागि राष्ट्रवाद भनेको, राष्ट्रभक्ति भनेको चिनिया कम्युनिस्ट पार्टीको सेवा हो। अर्को थरी छन् जसको लागि नेपाली राष्ट्रवाद भनेको आरएसएसको सेवा हो, बीजेपीको सेवा हो, राप्रपाको सेवा हो, एचएसएसको सेवा हो। त्यसो हुनाले अबको हाम्रो चुनौती के हो भने वास्तवमा एउटा सार्वभौम, अनि हो यो दुवैले चाहिँ नेपालीलाई सार्वभौम नागरिक नदेख्नुको अर्को कारण चाहिँ यो हो क्या, किनभने यिनीहरूको आफ्नो शक्ति, आफ्नो लेजिटिमेसीको स्रोत त उता उता छ नि त, त्यही भएर यिनीहरूले चाहिँ नेपालीलाई कहिले पनि सार्वभौम देख्दैनन्। नेपालीले चाहिँ जत्रो मेहनत गरेर, जत्रो क्रान्ति, जत्रो परिवर्तन ल्याए, जेसुकै गरे पनि यिनीहरू त्यसमा चाहिँ विदेशी षड्यन्त्र देख्छन्। फेरि त्यो विदेशी पनि आफूलाई परिचालन गर्ने विदेशीहरू होइन, कहाँ कहाँको समुद्र पारीको विदेशी आएर चाहिँ यहाँ सबै गराइदिन्छ भन्छन्। नेपालीलाई नागरिक नै मान्दैनन् है। अब सार्वभौम नागरिकको त कुरै छोडौँ हामी। अब प्रसङ्गवशमा एउटा यो पनि भनिहालौँ रमाइलो कुरा। माओवादीको एउटा उच्च पदस्थ नेताले, मैले पहिला पनि भनेको प्रकरण हो है, के अरे कन्सपिरेसी थ्योरीले यसरी सिद्धाउँछन् देश भन्ने मैले एउटा भिडियोमा यसको पुरा चर्चा गरेको छु। अनि त्यस पछाडि संयोगवश तिनै मान्छेको यहाँ आज पनि चर्चा भयो। तिनै मान्छेले हो जसले चाहिँ पहिला लोकमान सिंह काञ्चन के अरे कार्की भारतको रहको एजेन्ट हो, त्यसो हुँदा उसलाई चलायो भने यो देशै सिद्धिन्छ, उसलाई छुन पनि हुँदैन, हाम्रो देशको अस्तित्व खतरामा छ, लोकमान सिंह कार्कीलाई चलायो भने उसले जति भ्रष्टाचार जति अपराध गरोस् उसलाई छोडिदिनुपर्छ, उसलाई चलायो भने हाम्रो देश सिद्धिन्छ भनेर भन्थे है। त्यसको 2 महिना पछाडि जब लोकमान सिंह कार्कीले चाहिँ यो माओवादी शिविरको छानबिन गर्छु, त्यहाँभित्रको अनियमितता भ्रष्टाचारको भनेर पब्लिकली भने, त्यसको एक हप्ताभित्र चाहिँ अर्को पार्टीसित मिलेर महाभियोग दर्ता गरेर उसलाई चाहिँ आउट नै गरिदिए है। यिनीहरूले चाहिँ कस्ता कस्ता चाहिँ कन्सपिरेसी बनाउँछन् त्यो चाहिँ आफ्नो राजनीतिक एजेन्डाको लागि। र नेपालीको सार्वभौम सत्ता भन्ने चाहिँ यिनीहरूले चाहिँ आफ्नो राजनीतिक हितको लागि कसरी उनीहरूको कहिले उनीहरूको लागि अस्तित्वमा हुन्छ कहिले अस्तित्वमा हुँदैन भन्ने कुरा त्यहाँबाट पनि बुझ्न सक्नुहुन्छ। त्यसो हुनाले नेपालको अहिलेको चुनौती के हो भने सबैभन्दा पहिला चाहिँ मान्छे भएर कसरी सोच्ने, आफ्नो दिमाग कसरी चलाउने के। आफूले सोच्नुभन्दा पहिला चिनिया कम्युनिस्ट पार्टीले के भन्ला, बीजेपीले के भन्ला भन्ने नेपालमा सबैभन्दा ठुलो खतरा चाहिँ नेपालीको रूपमा हामी अगाडि बढ्न सबैभन्दा ठुलो खतरा भनेको त्यो दुईटाले के भन्लान् भन्ने त यिनीहरूको सबकन्सियसमा गइसक्यो। सोच्दैखेरि अब यो सोच्दै गल्ती भयो कि हडबड हडबड यस्तो डराउँछन्, ओहो तिब्बतीको बारेमा केही बोल्यो भने त अथवा चाहिँ चिन रिसायो भने त के होला, अथवा चिनिया कम्युनिस्ट पार्टी रिसायो होला भन्ने यिनीहरूलाई चाहिँ यिनीहरूको थट प्रोसेसमा त्यहाँसम्म त्यसको इन्फ्लुएन्स छ। एक थरीलाई चिनियाको छ, एक थरीलाई बीजेपीको छ। अनि दुवैले चाहिँ के भन्छन् भने यो देश अमेरिकाले सिद्धायो, त्यस पछाडि इयुले सिद्धायो, के अरे अनि कसले सिद्धायो, बारबरा फाउन्डेसनले सिद्धायो, अनि त्यस पछाडि अर्को केले सिद्धायो, अनि के अरे जर्ज सोरोसले सिद्धायो है। यति भन्दै गर्दाखेरि फेरि तपाईँहरू अब अर्को प्रश्न आउँछ, त्यो प्रश्नको चाहिँ जवाफ दिएर चाहिँ म आजको भिडियो टुङ्गाउँछु, फेरि धेरै लामो हुन्छ। त्यो भनेको के भने यति भन्दै गर्दाखेरि के युरोपीय अमेरिकीहरूको नेपालमा स्वार्थ छँदै छैन, अनि के उनीहरूले चाहिँ के गर्दैनन्, चीन र भारतको यत्रो उपस्थिति छ भने उनीहरूको केही छ कि छैन भन्ने चाहिँ अर्को महत्त्वपूर्ण प्रश्न, त्यो एड्रेस गर्छु। त्यो भएपछि लगभग चाहिँ यो हाम्रो यो जुन नेपालको भूराजनीतिका विभिन्न खेलाडीहरू छन् उनीहरूको भूमिका मोटामोटी समेटिन्छ। त्यसको मसित एकदमै प्लेन एन्सर छ। त्यो प्लेन एन्सर के हो भने अमेरिका भनेको यस्तो देश हो, कुनै बेला उसले अर्को देशको आफूलाई मन नपरेको शासकलाई गिराउनको लागि CIA लगायतका उसका आफ्ना संयन्त्रहरू प्रयोग गरेर लोकतान्त्रिक रूपमा निर्वाचित सरकारलाई चाहिँ गिराएर त्यस पछाडि कठोर क्रूर तानाशाहलाई ल्याएर त्यो देशलाई अस्तव्यस्त पारेका इतिहासहरू पनि प्रशस्तै छन्। त्यसको एकदमै प्राइम इक्जाम्पल भनेको चिली हो, त्यहाँ 70को दशकमा भएको जस्तो लाग्छ। अनि त्यस पछाडि चिली भनेको एउटा उदाहरण मात्रै हो। दक्षिण अमेरिकाका थुप्रै देशहरूमा एकदम क्रूर नरसंहारकारी तानाशाहहरूलाई अमेरिकाले प्रोपअप गरेको, उनीहरूलाई टिकाएको कुरा एकदमै सही हो। त्यसमा अर्जेन्टिना र ब्राजिल जस्ता देशहरू पनि पर्छन्। कतिसम्म भने पहिला मैले कति लामो व्याख्या गरेको छु, इन्डोनेसियाको सुहार्तो जस्तो जसले झन्डै 10 लाख चिनिया मूलका मजदुर मान्छेहरूको हत्या गरेको हो। अनि त्यो सुहार्तोलाई चाहिँ उ गर्नुमा पनि CIA लगायत त्यस पछाडि CIA मात्रै होइन, त्यसमा चाहिँ अमेरिकी कर्पोरेसनहरूको जसको व्यापारिक स्वार्थ थियो उनीहरूको पनि ठुलो भूमिका थियो त्यहाँ, त्यस्तो गरेको हो। अमेरिकाको ट्र्याक रेकर्ड त्यस्तो छ। कोल्ड वारमा यिनीहरूले चाहिँ क्युबामा पनि सत्ता पलट गराउन प्रयास गरेका हुन्। अनि त्यस पछाडि कोल्ड वार सकिए पछाडिको कुरा गर्नुहुन्छ भने तपाईँ हामीलाई एकदम थाहा भएको पहिला अफगानिस्तान, त्यस पछाडि इराक, यी दुईटामा हस्तक्षेप गरेर सत्ता पलट गराएको र अस्तव्यस्त पारेको। त्यस पछाडि लिबिया भन्ने देश पनि एउटा, त्यहाँ चाहिँ नेटोको तर्फबाट ऊ चाहिँ अफगानिस्तान र इराकमा चाहिँ अमेरिकाले मात्रै थियो, लिबियामा चाहिँ नेटो मार्फत अमेरिका लगायतका देशहरूले त्यसरी अस्तव्यस्त पार्ने काम गरेका थिए। यो एकदमै ग्राउन्ड रियालिटी हो, त्यसमा कसैले कुनै षड्यन्त्र कथा बुन्न पर्ने कुरै छैन। अथवा कसैले केही भन्यो भने अमेरिकाको ट्र्याक रेकर्ड यस्तो छ भन्दाखेरि यो षड्यन्त्र हो भन्न पर्ने कुरा छैन, त्यो एकदम प्लेन हिस्ट्री हो है। तर हाम्रो वाम र दक्षिण दुवैतिरको साथीहरूको समस्या, म इयुमा एकछिनपछि आउँछु, यो दुवैतिरको समस्या साथीहरूको चाहिँ समस्या एउटा के छ भने कोही कोही साथीहरू यसमा 200 वर्ष अगाडि अड्केर बसेका छन्, कोही कोही 40-50 वर्ष अगाडि अड्केर बसेका छन्। अमेरिकाको हकमा पनि लगभग त्यस्तै भएको छ। आजको दिनमा अमेरिकाको सिआइएले अर्को देशको सत्ता पलट त गर्ने कुरा छोड्नुहोस्, सिआइएमा जति मान्छे छन्, जति थिए ती चाहिँ धमाधम डोनाल्ड ट्रम्प पछिल्लोचोटि सरकारबाट आए पछाडि ती कि काम छोडेका छन्, कि काम गर्न नसक्ने अवस्थामा छन्, कि कारबाही परेका छन् भित्रभित्र कु गरेर। त्यो FBI, CIA जस्ता संस्थाहरू भित्रभित्र धराशायी पार्न लागि परेको छ अहिले डोनाल्ड ट्रम्प र उसको टोली। अनि त्यस पछाडि अहिले अमेरिकाले विदेश नीतिमा सबैभन्दा ठुलो गर्न सक्ने कुरा के हो थाहा छ? भेनेजुएलाको वरिपरि त्यहाँ चाहिँ समुद्रमा अलिअलि के अरे त्यो मछुवारहरू होलान्, कति साँच्चै ड्रग स्मगलर होला, के हो थाहा छैन।
तिनलाई चाहिँ मिसाइल हालेर एउटा चाहिँ त्यो ऊ ध्वस्त पार्ने चाहिँ अहिले क्षमता छ, त्यो काम गरिराखेको छ। मान्छे अन्धाधुन्दा मार्ने काम अहिले पनि गरेको छ अमेरिकाले है, अहिले पनि उसको लागि दण्डहीनता नै छ। अलि अस्ति चाहिँ त्यो इजरायलको जुन नरसंहार गरिरहेछ इजरायलले, उसको पक्षमा लागेर चाहिँ इरानमा बम पनि हानेको हो, त्यति गर्ने क्षमता राख्छ है। तर नेपाल जस्तो देशमा जसरी जेनजी प्रोटेस्ट भयो, जेनजी विद्रोह भयो, अनि अर्को छुटाउन नहुने कुरा चाहिँ इजरायलमा जुन नरसंहार भयो है, त्यो इजरायलको नरसंहारको चाहिँ लगभग स्पोन्सर अथवा प्रायोजक अमेरिका भने हुन्छ। किनभने उसको सोलिड सपोर्ट बिना बेन्यामिन नेतान्याहुले त्यसरी बीसौँ हजार बालबालिकासहित 60,000 मान्छे मार्ने कर्तुत चाहिँ गर्न सम्भव नै थिएन। त्यो युद्ध सुरुमा चाहिँ सुरु गर्न सक्थ्यो बेन्यामिन नेतान्याहुले, एक दुई हप्ता एक महिना जति पनि लड्न सक्थ्यो होला, तर त्यस पछाडि निरन्तर गर्न सकेको थिएन अमेरिकाको डलर र हतियार नभएको भएदेखि है। त्यसो हुनाले डोनाल्ड ट्रम्प आए पछाडि अमेरिका धराशायी भइसक्यो, त्यही भएर उसले केही गर्न सक्दैन भन्ने कुरा पनि अझै होइन आजको दिनसम्म, आजको 2 वर्ष पछाडिको चाहिँ म भन्न सक्दिनँ है। तर आजसम्मको हेर्दाखेरि चाहिँ अमेरिकाको के छ भने संसारमा जहाँ जे भयो त्यो चाहिँ सबै उसैले गर्दा मात्रै हुन्छ भन्ने, खास गरिकन के अरे श्रीलङ्कामा भयो, बङ्गलादेशमा भयो, फिलिपिन्समा भयो, इन्डोनेसियामा भयो, नेपालमा भयो, भारतको लद्दाखमा भयो, यो सबै अमेरिकाले गरायो भन्ने छ नि, त्यो चाहिँ एकदमै बेतुकको कुरा हो जस्तो मलाई लाग्छ है। त्यसो हुँदा मेरो व्यक्तिगत रूपमा विश्वास के हो भने जसरी संसारमा यति धेरै देशहरू छन्, ती देशले आफ्नो स्वार्थ अनुसार काम गर्छन्, त्यो स्वार्थ अनुसार काम गर्दाखेरि अमेरिकाले पनि त्यसरी नै गर्छ, चीनले पनि त्यसरी नै गर्छ, भारतले पनि त्यसरी नै गर्छ। तर त्यही अमेरिकाले चाहिँ इजरायलमा जुन चाहिँ के अरे होलोकास्टसित तुलना गर्न मिल्ने नरसंहार गर्यो, त्यो चाहिँ भयङ्कर निन्दनीय कुरा हो, त्यसको विरोध गर्नुपर्छ, आवाज उठाउनुपर्छ। तपाईँ हामीले गर्न सक्ने अरू त के नै छ र भन्नुहोस् न, आवाज उठाउनुपर्छ, विरोध गर्नुपर्छ। तर त्यसको अर्थ चाहिँ संसारमा जहाँ जे हुन्छ त्यो चाहिँ त्यो देशका मान्छेले केही पनि गर्दैनन्, अनि ती चाहिँ बुख्याचार मात्रै हुन्, सबै अमेरिकाले मात्रै गराउँछ भन्ने चाहिँ जुन हुइया छ नि, त्यो चाहिँ गलत हो है। अनि त्यसो हुँदा नेपालको हकमा पनि जुन के अरे 62-63 को एउटा प्रसङ्ग आउँछ क्या, हाम्रो टङ्क दाहालजीहरूले के भन्नुहुन्छ भने सबै त्यतिखेर अमेरिका र इयुले चाहिँ पैसा खर्च गरेर अथवा ओपन सोसाइटी फाउन्डेसनले खर्च गरेर त्यही अनुसारको नेपालमा संविधान लेखियो भनेर उनीहरूले भन्छन्। त्यो कुरा कसरी गलत हो भने त्यसमा हो कुरा कति भने जस्तो कि अमेरिकामा अब अहिले चाहिँ लिबरल राष्ट्रपति छ डोनाल्ड ट्रम्प, त्यसले गर्दा उसले संसारभरि आफ्नो अनुदारवादी नीति फैलाउन लागि परेको छ। संसारभरि कन्ट्रासेप्टिभलाई चाहिँ जति सहयोग जान्थ्यो त्यो ठप्प पारेर बन्द पारेर त्यो कन्ट्रासेप्टिभको साधनहरू आगो लगाएर जलाउने अवस्थामा पुगेको छ। त्यस पछाडि अब उसले चाहिँ अब सहयोगहरू संसारभरि त्यो युएसएडबाट जाने, डब्लुएचओलाई जाने, सबैभन्दा ठुलो भनेको संसारमा टिबी र एचआइभीको जस्तो औषधि जुन जान्थ्यो त्योहरू बन्द गरेको छ। र उसको एक किसिमले चाहिँ एकदम रेसिस्ट क्यालकुलेसन हो कि उसको मान्छे अब मेरा अमेरिकाका श्वेत मान्छेहरू बाँच्नु पर्यो, अर्को ठाउँको अश्वेत मान्छेहरूलाई गइरहेछ, आफूभन्दा फरक समुदायकालाई गइरहेछ, ती बरु भोकले मरे मरुन्, रोगले मरे मरुन्, तर हामीले सहयोग दिन हुन्न भन्ने उसको आइडियोलोजी हो। त्यो अनुसार उसले काम गरिरहेछ। योभन्दा अगाडि मोरलेस जुन चाहिँ अलिकति उदारवादी थिए तिनीहरूले चाहिँ उदारवादी मूल्य मान्यता चाहिँ स्थापित हुन्, त्यसको लागि खर्च हुन्छ भने खर्च होस् भनेर केही खर्च गर्थे। त्यो 62-63 भन्दा पहिला पनि गर्थे, त्यो बेला पनि गरेका हुन्, त्यस पछाडि पनि गर्छन्। यसमा चाहिँ अमेरिका र इयु सँगसँगै छन् जस्तो चाहिँ मलाई लाग्छ। हाम्रो टङ्कल दाहालजीहरूले जुन इङ्गित गर्नुहुन्छ नि त्यतिखेर चाहिँ उ गरे, उ गरे सबै चाहिँ पैसा आयो पश्चिमबाट भनेको, त्यो कुरा चाहिँ एक हदसम्म सत्य हो। तर हाम्रो संविधान लेख्ने बेला चाहिँ त्यही पैसा हाबी भयो भन्ने कुरा चाहिँ गलत हो। नेपालमा सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र यी सबै कुरा चाहिँ अमेरिका र इयुको कारणले आयो भन्ने चाहिँ त्यो भनेको फेरि नेपालीको सार्वभौम सत्तालाई चाहिँ अस्वीकार गर्नु हो। किन भन्नुहुन्छ भने 62-63 राजनीतिक परिवर्तन त भयो, तर त्यस पछाडि हरेक चुनावमा हामी यो देशलाई हिन्दू के अरे अधिराज्यमा फर्काउँछौँ भनेर राप्रपा भन्ने पार्टी त लडेको लडाइँ छ त। सङ्घीयता मेटाउँछु भनेर राष्ट्रिय जनमोर्चा लडेको लडाइँ छ त। खै जनताले भोट दिएको त्यसलाई? यदि उनीहरूले टङ्कदालले भने जस्तो षड्यन्त्रै गरेर उनीहरूले गरेका हुन्थे भने त त्यस पछाडि त त्यसलाई त पुरा त्यो षड्यन्त्रलाई फेल बनाउने गरी चाहिँ राप्रपालाई 2/3 बहुमत दिनुपर्ने हो, बाँकी रहेको 1/3 चाहिँ राष्ट्रिय जनमोर्चालाई दिनुपर्ने हो। यो देशमा त त्यस्तो त भएन नि त। त्यसो हुँदाखेरि यो वैदेशिक हस्तक्षेपको कुरा चाहिँ के छ भने यो डिबेटमा पनि यिनीहरूले कस्तो चाहिँ त्यो भाष्य सिर्जना गरेका छन् भने उताबाट चाहिँ के अरे केही लाख डलर आयो भने पनि त्यसले यो देशलाई पुरा के अरे राजनीतिक परिवर्तनै ल्याइदिन्छ। यहाँ सबैजना त्यही डलर, त्यही 1 लाख 2 लाख डलरको लागि चाहिँ के अरे बाँच्छन्, त्यसैको लागि काम गर्छन्। अनि त्यस पछाडि होइन जसको डाइरेक्ट इन्ट्रेस्ट छ, एकचोटि तुलना गर्नुहोस् त। अनि यो अर्को कुरामा एउटा भनिहाल्छु है, भारत, चीन, अमेरिका, EU यति कुरा गर्दाखेरि अमेरिका र इयुको लागि हामी यति धेरै महत्त्वपूर्ण छौँ कि यहाँ सत्ता पलट गरेर उ गर्ने उनीहरू चाहिँ लाग्छन् भन्ने चाहिँ त्यो एक किसिमको आत्मश्लाघा हो, नार्सिसिजम हो नेपालीहरूको है। हामी इतिहासको कुनै पनि बिन्दुमा उनीहरूको लागि त्यति महत्त्वपूर्ण थिएनौँ, आज पनि छैनौँ। अमेरिकाको लागि क्युबा जति महत्त्वपूर्ण छ, मेक्सिको जति महत्त्वपूर्ण छ, त्यसको 100 भागको एक भाग होला क्या नेपाल। किनभने उसले त हाम्रो ठाउँबाट हेर्दाखेरि पो हामीलाई अमेरिका नेपाल सम्बन्ध सबैभन्दा महत्त्वपूर्ण जस्तो लाग्छ। उसले त संसारको 191 देशहरूमध्ये एउटा हो नि त नेपाल, त्यो पनि यति टाढाको। अनि त्यस पछाडि त्यसो हुँदा हामीलाई अमेरिका र चिनले जति के अरे भारत चिनले जति महत्त्व दिन्छन्, अमेरिका युले पनि त्यत्तिकै महत्त्व दिएर चाहिँ हामी कहाँ उ गर्न खोज्छन् भन्ने चाहिँ त्यो एकदमै गलत कुरा हो। हेर्नुहोस्, त्यो चाहिँ हामीले आफूलाई धेरै महत्त्वपूर्ण, धेरै महत्त्व दिएको, हामी यति महान नेपाली, ओहो महान नेपालीको महान देश, के अरे यो एकदम के अरे संवेदनशील भूराजनीतिक उसको बिचमा भएको, अनि हामीले गऱ्यो भने त सबै हुन्छ अथवा हाम्रो त्यति धेरै महत्त्व छ भन्ने। त्यसो हुँदा यसको सबैभन्दा यो अमेरिका र युले सबै गरायो भन्ने कुरामा सबैभन्दा आधारभूत कुरा के हो भने त्यो प्रेमिस नै गलत छ कि हामी उनीहरूको लागि त्यति महत्त्वपूर्ण हौँ है। उनीहरूले जति वैदेशिक सहयोग गर्छन् त्यसको 0.001% नेपालमा आएको होला के, रिलेटिभ इम्पोर्टेन्स नेपालको कति छ भनेर। जबकि भारत र चिनको लागि चाहिँ नेपाल भनेको एकदमै एकदमै महत्त्वपूर्ण र संवेदनशील ठाउँ हो। त्यो पनि फेरि नेपालको कारणले होइन, चिनलाई भारतको कारणले हो। भारतलाई काबुमा राख्नुपर्छ, यो चाहिँ यो के अरे भूराजनीतिक प्रतिस्पर्धामा उसलाई पछाडि पार्नुपर्छ। त्यसको लागि चाहिँ नेपालमा आफ्नो राम्रो सम्बन्ध होस्, आफ्नो स्वार्थ विरुद्ध काम नहोस् भन्ने हो। भारतलाई त अब चिनले अतिक्रमणै गरेर कतै पूर्वबाट पनि पेलिरहेछ, पश्चिमबाट पनि पेलिरहेछ। अनि त्यसो हुनाले चाहिँ नेपालमा चिनको प्रभुत्व एकदम धेरै भयो भने चाहिँ हामीलाई अप्ठ्यारो पर्न सक्छ भनेर त्यो चिनको कारणले चाहिँ भारतले नेपाललाई एकदमै धेरै महत्त्व दिने हो। त्यसो हुँदा अब यसलाई एउटा स्केलकै रूपमा हेर्ने भने चाहिँ अब अमेरिका, EU, CIA यिनीहरूले चाहिँ 100मा नेपाललाई ल मानौ 2 महत्त्व दिन्छन् है, 2 महत्त्व के अरे 100मा 2 दिन्छन् भने, अथवा यो वेटेजको हिसाबले यो जुन यो भूराजनीतिमा यो अमेरिका र नेपाललाई 2 दिने हो भने चाहिँ बाँकी रहेको 49 49 चाहिँ भारत र चिनलाई छ क्या है। 49 भारत 49 चिन, उनीहरूको लागि त्यति धेरै महत्त्वपूर्ण हो, तर उनीहरूको लागि हामी त्यति कम महत्त्वपूर्ण हो। त्यसो उनीहरूले नेपालमा यस्तो होस् भन्ने चाहने उनीहरूको इच्छा हुनसक्छ। अब जस्तो अमेरिका र चिनको चाहिँ जुन राइभलरी छ त्यसको कन्टेक्स्टमा चाहिँ नेपालमा अमेरिका विरोधी गतिविधि नहोस् भन्ने चाहिँ अमेरिकाले चाहेको पनि हुनसक्छ, चाहेको हुनसक्छ होइन, पक्कै पनि चाहेको छ। त्यसकारण नेपाललाई इन्फ्लुएन्स गर्न पायो भने चाहिँ उसलाई चिनको अर्बिटमा धेरै नजिक जान चाहिँ नदिन पाए राम्रो हुन्थ्यो भन्ने उसलाई पक्कै पनि छ। त्यो किसिमको उसले पक्कै पनि गर्छ, इयुका देशहरूले पनि गर्छन्। तर भारत र चिनले जस्तो माइक्रो म्यानेज गरी गरी कुन पार्टी फुटाउने, कुन पार्टी जुटाउने, कुन पार्टीलाई सरकारमा पुर्याउने, त्यो पार्टीको अनि कुन मान्छे प्रधानमन्त्री होस् कुन मान्छे नहोस्, जुन यो भनेको तपाईँ हाम्रो जीवनमा एकदमै प्रत्यक्ष असर पार्ने कुराहरू छन् नि, त्यसमा चिन भारतलाई जति मतलब छ उसलाई त्यसको उही 50:1 रेसियोमा होला है। ल यति भनिसके पछाडि अब यो बहसमा त्यही भएर म अन्तिममा चाहिँ के भन्न चाहन्छु भने अब जसको एकदमै भित्रैदेखि जसलाई आफ्नो वफादारी चिनिया कम्युनिस्ट पार्टी अथवा भारतीय जनता पार्टीमा हुन्छ भन्ने छ, उहाँहरूलाई मेरो केही पनि भन्नु छैन, उहाँहरूलाई म नमस्कार मात्रै गर्न चाहन्छु। तर बाँकी थुप्रैजना हुनुहुन्छ जो चाहिँ यो जुन गोलमालको कारणले, यो अनेक कुराहरू आएको कारणले, कहिले ज्ञानेन्द्र साईको पढाएको छ, कसको के के पढाएको छ, त्यसको कारणले जसलाई अन्यल छ, तपाईँहरूलाई चाहिँ मेरो विनम्र अनुरोध के भने हाम्रा लागि नेपाल केन्द्रमा हुनुपर्छ। त्यसको लागि हामीले चिनसित पनि मैत्रीपूर्ण सम्बन्ध राख्नुपर्छ, भारतसित पनि मैत्रीपूर्ण सम्बन्ध राख्नुपर्छ। अनि अनावश्यक रूपमा उनीहरूलाई चिडाउने, एकको विरुद्ध अर्कोलाई प्रयोग गर्ने काम गर्नु हुँदैन। तर उनीहरूको अगाडि गएर लम्पसार पनि पर्नु पर्दैन, उनीहरूको पैताला पनि चाट्नु पर्दैन। हामी यो दुईटाको जुन राइभलरी र प्रतिस्पर्धा छ त्यसलाई लिभरेज गरेर भए पनि हामी एकदम स्वायत्त, स्वतन्त्र, स्वाभिमानी देश जनता भएर बस्नुपर्छ। आज म यति गरेँ, धन्यवाद, नमस्ते।